मिठो स्पाइक, अत्यन्तै पावरफुल स्पाइकसँगै रूपन्देहीले आफ्नो खातामा एक अङ्क थपेको छ। 22-21, नम्बर 22-21। हामी देख्न सक्छौँ अहिलेसम्म निकै रोमाञ्चक खेल प्रदर्शन भइरहेको छ। नम्बर 22 बराबर। फेरि बल बाहिरको छ। नम्बर मिठो मिठो स्पाइक, मिठो स्पाइक जर्सी नम्बर 9 सन्जु विक्रम शाहको यो अन्तिम अङ्क स्याङ्जाको लागि 24-23, नम्बर 24-23। मिठो स्पाइक 23को विरुद्ध 25 अङ्क लिँदा यो दोस्रो सेट पनि स्याङ्जाले आफ्नो पक्षमा पारेको छ। स्पाइक बाहिरको छ स्याङ्जाको तर्फबाट। यो नम्बर पनि रूपन्देहीलाई 23-16, नम्बर 23-16। अहिलेको अङ्क भने स्याङ्जाको पक्षमा 17-23, नम्बर 17-23। अत्यन्तै मिठो क्विक स्पाइक जर्सी नम्बर 8 हरि घरती मगरको स्पाइकसँग यो अन्तिम अङ्क लिन सफल रूपन्देही। 24-17, 24-17। अति मिठो स्पाइक जर्सी नम्बर 9 सन्जु विक्रम शाहको स्पाइकसँगै अङ्क थपेको छ स्याङ्जाले 18-24, नम्बर 18-24। सर्भिस जालीमा 18को विरुद्ध 25 अङ्क लिँदै पहिलो 18को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट जिल्ला भलिबल सङ्घ रूपन्देहीले आफ्नो हातमा पारेको छ। अहिलेसम्म स्याङ्जाको पक्षमा 2 सेट छ भने रूपन्देहीको पक्षमा 1 सेट। 23-22। अति नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 हरि पाण्डेको स्पाइकसँग यो अन्तिम अङ्क स्याङ्जाको लागि 24-22। निकै ट्रिकी प्लेसिङ, प्रताप खवासको प्लेसिङसँगै नम्बर रूपन्देहीको पक्षमा 23 अङ्क छ भने स्याङ्जाको पक्षमा 24, नम्बर 23-24। सर्भिस बाहिरको छ। 23को विरुद्ध 25 अङ्क लिँदै यो चौथो सेट स्याङ्जाले आफ्नो पक्षमा पारेको छ। 3-1।
जिल्ला भलिबल सङ्घ गुल्मीलाई 11-14। बल भएन र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 12-14। स्पाइक बाहिर र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 15-12। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 22-20। निकै नै राम्रो स्पाइक र नम्बर गुल्मीलाई 21-22। हामीले यहाँ निकै नै उत्कृष्ट खेलहरू देख्न पाइरहेका छौँ र अहिले नम्बर छ जिल्ला भलिबल सङ्घ गुल्मी 5 र त्यसै गरी जिल्ला भलिबल सङ्घ नवलपरासी 22। निकै नै राम्रो टेक्निकल स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 23-22। सर्भिस बाहिरको छ र नम्बर 23 बराबर। र त्यो पहिलो सेटको अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 24-23। टच आउट र अङ्क बराबर बनाउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 24 बराबर। बल बाहिर र फेरि अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 25-24। निकै नै राम्रो स्पाइक गर्दै 25 बराबर बनाउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी। टच आउट र फेरि अन्तिम अङ्क बनाउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 26-25।
निकै नै राम्रो स्पाइक घनश्याम चौधरीको र अन्तिम अङ्क ल्याउन सफल नवलपरासी 27-26। निकै नै राम्रो स्पाइक गर्दै फेरि नम्बर बराबर बनाउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 27 बराबर। निकै नै राम्रो क्विक स्पाइक गर्दै फेरि अन्तिम अङ्क बनाउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 28-27। निकै नै राम्रो उत्कृष्ट ब्लक गर्दै फेरि अङ्क बराबर बनाउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 28 बराबर। अन्तिम अङ्क यो पहिलो सेटको अन्तिम पोइन्ट बनाउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी।
सर्भिस गर्न सकेला, जसको फाइदा नवलपरासीलाई नम्बर 9-6। 1। राम्रो ब्लक डिफेन्सले, राम्रो स्पाइक सूर्य प्रसाद छन्त्याल नम्बर 10-14, 10-14। नम्बर नवलपरासीलाई नम्बर 15-10। पुनः सर्भिस गर्दै सूर्य प्रसाद छन्त्याल जर्सी नम्बर 4। राम्रो स्पाइक कमल गहतराजको तर्फबाट नम्बर 17-13, 17-13। सर्भिस गर्दै सेटर गोपनारायण चौधरी। राम्रो बचाउ महेन्द्र यादव। राम्रो प्लेसिङ सुभाष चन्द नम्बर 14-17, 14। Jersey number 6 Kamal Gahatraj. Ball right number 16-23, 16-23। Service गर्दै टिम क्याप्टेन बादल हमाल। राम्रो spike Ghanshyam Chaudhary. Set point 16, 24-16। Service गर्दै बुद्धिराम चौधरी। सेट ओभर। 16-25 को अन्तरले दोस्रो सेट आफ्नो हातमा पार्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी। नम्बर नवलपरासीलाई नम्बर 6-5। सर्भिस गर्दै घनश्याम चौधरी जर्सी नम्बर 7। Ball right number 7-5, 7-5। Service गर्दै घनश्याम चौधरी।
Spike Kamal Gahatraj number 8-5। पुनः सर्भिस गर्दै Ghanshyam Chaudhary. Ball out, service receive हुन सकिरहेको छैन। नम्बर 9-5 सर्भिस गर्दै घनश्याम चौधरी। राम्रो block Ram Narayan Mahato. Number 10-5 10-5। पुनः सर्भिस गर्दै Ghanshyam Chaudhary. Touch out number गुल्मीलाई number 6-10 6 Prasad Chhantyal. Number नवलपरासीलाई number 14-7 14-7। राम्रो स्पाइक नम्बर 8-14 8-14। 3 Santosh Taramu. Double touch number 9 Santosh Taramu. Ball out number 15-9 15-9। Service गर्न सकेन, फाइदा गुल्मीलाई नम्बर 10-15 10-15। सर्भिस गर्दै सुभाष चन्द जर्सी नम्बर 7। राम्रो spike Ghanshyam Chaudhary. Number 16-10 16-10 16। Service गर्दै team captain Badal Hamal jersey number 10। राम्रो ब्लक बल आउट नम्बर 12-16 12-16। पुनः सर्भिस गर्दै Badal Hamal. Ball out number 13-16 Badal Hamal. Number 14-16 14-16। Number 7 Yadav service गर्न सकेन, जसको फाइदा गुल्मीलाई नम्बर 15-17 15-17। नम्बर 18-15 18-15। जर्सी नम्बर 7। राम्रो क्विक स्पाइक रामनारायण महतोको तर्फबाट नम्बर 19-15 19-15। राम्रो स्पाइक दिपेन्द्र श्रेष्ठको तर्फबाट नम्बर 16-19 16-19 दिपेन्द्र श्रेष्ठ।
नम्बर 20-16, 20-16। सर्भिस गर्दै नवलपरासीका setter Vednarayan Chaudhary. Antenna touch, पुनः एन्टिना टच। नम्बर 22-16। पुनः सर्भिस गर्दै setter Vednarayan Chaudhary. Rotation foul. राम्रो स्पाइक सुभाष चन्दको तर्फबाट। नम्बर 17-23। राम्रो बचाउ महेन्द्र यादव। राम्रो स्पाइक सुभाष चन्दको तर्फबाट। नम्बर 18-23। Set over. 20-25को अन्तरले तेस्रो सेट आफ्नो हातमा पार्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी।
अङ्क तालिका 8-7, नम्बर 9-7। निकै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 10-8। निकै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल नवलपरासी 11-8। स्पाइक जालीमा र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 13-9। जसमा सहयोग दिपेन्द्र श्रेष्ठको निकै नै राम्रो स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 10-13। निकै नै राम्रो बाँकी थियो।
ग्रहण गरिदिनु र यसै क्लबका वरिष्ठ सल्लाहकार सुखबहादुर छेत्रीज्यूलाई प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन कुँवरज्यू बुद्धिधाम बागलुङबाट हामीलाई सहयोग गर्नुभएको छ। जीवन कुँवरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सर्भिस गर्न सफल र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 18-13। बल कट्न सफल र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 19-13। सर्भिस बाई टिम क्याप्टेन बल कट्न सफल र चौथो सेटको अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 24-14। सर्भिस जालीमा र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 15-24। निकै नै राम्रो सर्भ प्रहार गर्दै सोरठको 15-25 अङ्कले यो चौथो सेट पनि हात पार्न सफल भएको छ जिल्ला भलिबल सङ्घ नवलपरासी। बधाई छ जिल्ला भलिबल सङ्घ नवलपरासीलाई। भोलिको खेलहरू तेस्रो स्थानको खेल जिल्ला भलिबल सङ्घ।